भएर संसारकै सबैभन्दा राम्रो युनिभर्सिटी पनि मानिन्छ, त्यहाँबाट उहाँले विद्यावारिधि गर्नुभएको छ र त्यो विद्यावारिधिसँगै उहाँको विद्वताले संसारका धेरै ठाउँमा उहाँ बिक्नु पनि भएको छ। हामीलाई सुन्दा अनौठो लाग्ला, उहाँ आफ्नै गृह जिल्ला जोडिएको गण्डकी प्रदेशमा योजना आयोगको उपाध्यक्ष बनिरहँदा उहाँले 18 लाखभन्दा बढीको मासिक तलब छोड्नु भएको छ। त्यो पत्रकारले गुणन गर्यो भने कति वर्षको तलब हुन्छ तपाईँहरू आफै हिसाब गर्नुहोस्। आफ्नै जन्मस्थलमा जोडेर उहाँ आउनुको यो मकसद पक्कै पनि सानो छैन। उहाँले धेरै कामहरू गर्ने जमर्को गर्नुभएको छ। यद्यपि यसो भनिरहँदा प्रदेश सरकार गठन भएको यतिका समय बितिसक्दा हामीले सोचे जस्ता उपलब्धिहरू भने हासिल हुन सकेका छैनन्। सरकारले आफैले बनाएको नीति तथा कार्यक्रममा टेकेर आर्थिक वर्ष 2075-76 को बजेट ल्याएको छ र बजेट कार्यान्वयनको पक्ष भने असाध्यै फितलो रहेको छ। हामी खास गरी पुँजीगत बजेट खर्च गर्ने सवालमा असाध्यै पछि परिरहेको तथ्य आफैले अर्थ मन्त्रालयले सार्वजनिक गरेको अर्धवार्षिक प्रतिवेदनमा बिम्बित भएको कुरा हो। अब यति भनिरहँदा डाक्टर साहबले यहाँ सम्पादन गरिरहनुका विषयको बारेमा हामी चर्चा गर्नेछौँ। उहाँले यो प्रदेशलाई के बनाउन खोज्नु भएको छ भन्ने बारेमा पनि हामी यहाँनिर उहाँसँग अन्तर्संवादमा जुट्नेछौँ। म उहाँलाई यो कार्यक्रममा सबैभन्दा पहिला हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
र मसँग अर्को व्यक्तित्व हुनुहुन्छ आदरणीय आनन्दराज मुल्मी सर। समृद्धिमा निजी क्षेत्रको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। पोखरा उद्योग वाणिज्य सङ्घ अनि नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षको रूपमा उहाँले खेल्नुभएको भूमिका हामीले स्मरण मात्र गऱ्यौँ भने हामी आश्चर्यमा पर्छौँ। उहाँ त्यही व्यक्ति हो जसले नेपालमा मूल्य अभिवृद्धि कर, खास गरी भ्याट भन्छौँ आजकल हामीले सोझो भाषामा, त्यसलाई इन्डोर्स गर्नुको लागि उहाँले जुन भूमिका खेल्नुभयो त्यो भूमिकाले नै उहाँलाई चिनाइरहेको छ भन्दा अत्युक्ति नहोला। सिङ्गो निजी क्षेत्र भ्याटको विपक्षमा गएको बेला उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा रहनुभएको थियो र नेतृत्वमा बसेर भ्याट लगाउनुपर्छ र कर तिर्नुपर्छ भनेर निजी क्षेत्रलाई आश्वस्त पार्न उहाँले कति पापड बेल्नुभयो त्यो उहाँलाई नै थाहा छ। त्यति मात्र होइन, उहाँले कुनै एउटा अन्तर्राष्ट्रिय मञ्चमा गएर एउटा भाषण गर्नुभएको थियो, खास गरी यो हामी जस्ता अल्पविकसित देशहरूले कसरी समृद्धि हासिल गर्न सक्छौँ र निजी र सार्वजनिक साझेदारीको महत्त्व के छ भन्ने बारेमा उहाँले दिनुभएको मन्तव्य एउटा विश्वविद्यालयको शोधको विषय बनेको थियो। हामीले यसो भनिरहँदा उहाँको बौद्धिकता कति ठुलो रहेछ भनेर हामीले गर्वले छाती फुलाउनु बाहेक हामी धेरै कुरा गर्न सक्दैनौँ। म उहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मुल्मी सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। खास गरी उहाँसँग हामीले निजी क्षेत्रले अहिले खोजेको कस्तो अवस्था हो अनि निजी क्षेत्र सरकारसँग कसरी साझेदारी गर्न चाहन्छ भन्ने विषयमा पनि हामी उहाँसँग यो अन्तर्संवादमा जुट्नेछौँ। हामीसँग सम्भवतः मलाई लाग्छ आधा घन्टादेखि डेढ घन्टासम्मको समय छ भनेर भन्नुभएको छ। यो समयको बिचमा म त बबुरो हो, ठुल्ठुला मान्छेको बिचमा बसेर आफूलाई अग्लो ठान्नु भनेको मूर्खता सिवाय केही हुँदैन। मैले तपाईँहरूसँग सहयोग माग्नेछु यो विषयमा। धेरै कुराहरू तपाईँले पनि उठान गर्न सक्नुहुनेछ र डाक्टर साहब मुल्मी सरले यो विषयहरूको उत्तर पनि दिनुहुनेछ। म तपाईँहरूलाई पनि फेरि यहाँ हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दछु। यो खास गरी आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू यहाँ कुरा सुन्नै पर्छ भनेर बस्नुभएको छ। म उहाँलाई यो कार्यक्रममा पुरै समय बसेर उहाँलाई पनि केही जिज्ञासा छन् अथवा केही थप्न मन लाग्छ भने खास गरी कानुनका विषयहरूमा थपिदिनु हुन विनम्र अनुरोध गर्दछु। र म सबैभन्दा पहिला यो अन्तर्संवाद सुरु गर्दै गर्दा म डाक्टर साहबतर्फ फर्किन्छु। यो नाङ्गै हिँड्ने राजाको कथा हामी सबैले सुन्दै आएका छौँ। पत्रकारिता हामी आफैले मूल्याङ्कन गर्ने विषय त होइन डाक्टर साहब, तपाईँको आँखामा पत्रकारिता कस्तो देख्नुहुन्छ? हामीले के गरिरहेका छौँ अथवा राम्रो गरिरहेका छौँ, नराम्रो गरिरहेका छौँ तपाईँको आँखाबाट?
पत्रकारिता नराम्रो होइन, राम्रो हो। त्यसले ओभरअल समग्रमा हेर्दाखेरि अब जनतालाई इभेन्टहरूको बारेमा बढी सूचीकृत गराइदिनु भएको छ। र अलि पत्रकारिताको हामी डेभलपमेन्ट सेक्टरमा बसेर हेर्ने मान्छेको पर्सपेक्टिभ अलिकति फरक होला र हामीले हेर्दाखेरि अलिकति पोलिटिकल न्युजले बढी इम्फेसिस पाएको, डेभलपमेन्टले कम इम्फेसिस पाएको चाहिँ महसुस गर्छौँ हामी डेभलपमेन्ट फिल्डको मान्छेहरूले। अब अहिले तपाईँले आफ्नै उयोसम्म भन्नुभयो, फेसबुकले आएर सबै पत्रकार जस्तो भए भन्ने हुन्छ। अलिकति अबको डिमान्ड के छ भने इभिडेन्स बेस, अलिकति फ्याक्टमा रहेर एनालाइसिसको चाहिँ डिमान्ड गर्छ होला। अबकोहरूले फेरि लामो लामो किसिमको विश्लेषण पनि पर्दैन, मान्छेले त्यति धैर्यता पनि गर्दैन। अब भनौँ अब यो 1200-1500 वर्डको चाहिँ क्रिटिकल एनालाइसिसहरू डेभलपमेन्टको सेक्टरमा चाहिँ अबको जर्नलिजमले फोकस गर्ने हो भनेदेखि चाहिँ हामी यो डेभलपमेन्ट सेक्टरमा काम गर्ने मान्छेहरू तपाईँहरूप्रति चाहिँ एकदम अनुग्रहित हुने थियौँ।
मुल्मी सर, यही प्रश्न, निजी क्षेत्रले समृद्धिको सपना देखिरहेको हुन्छ अथवा लगानीको सम्भावना पनि खोजिरहेको हुन्छ, यो अवस्थामा पत्रकारिताले कसरी सहयोग गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ र अहिले भइरहेको पत्रकारितालाई तपाईँको आँखाबाट कस्तो देख्नुहुन्छ?
बासुजी, यो प्रश्नको उत्तर चाहिँ स्वयं पत्रकार साथीहरूले नै दिनुपर्न हो। तपाईँहरूको पेसागत आफ्नो जुन किसिमको अत्यन्त गहिरो जिम्मेदारी छ, त्यो जिम्मेदारी निर्वाह गर्नको लागि कति जोखिम हुनुपर्छ, कति तपाईँहरूले कठिन अवस्थाबाट गुज्रिनुपर्छ भन्ने कुरो त्यो पेसामा लागेको बाहेक अरू साथीहरूले गर्न सक्ने अवस्था छैन। तथापि यो विभिन्न खालका स्वतन्त्रताहरू जुन छ नि, यो स्वतन्त्रता प्राप्त गर्नु भनेको एउटा अवसर प्राप्त गर्नु हो र त्यो स्वतन्त्रताले हामीले निकै धेरै अवसरहरूको सिर्जना गर्ने हुन्छ, जुन अवसरसँग जुझ्नेको लागि हामी स्वयं सक्षम बन्नुपर्ने अवस्था छ। त्यसैले यो स्वतन्त्रताको पूर्णतया रक्षा गर्नको लागि धेरै वर्ग होलान्, त्यसका बावजुद पत्रकारिताले यो स्वतन्त्रताको रक्षा गर्नको लागि सबभन्दा ठुलो भूमिका खेलेको हुन्छ। यसलाई अक्षुण्ण राख्नको लागि, दिगो राख्नको लागि मैले अघि पनि भनिहालेँ, विभिन्न खालका विचारहरूलाई उत्तेजित गर्न, गेम चेन्जरको रूपमा मानिसहरूको सोचाइलाई परिवर्तन गर्नको लागि त्यो ठुलो जोखिम मोलेर जसरी पत्रकार साथीहरूले काम गरिराख्नु भएको छ, मलाई लाग्छ अहिलेको अवस्थामा ठुलो जिम्मेदारी कहाँनिर छ भन्दाखेरि हामी धेरै गुनासो गर्छौँ नि, यो भएन ऊ भएन, तर अब गुनासो मात्रै गरेर कहाँ पुग्छ? त्यसैले यो पत्रकारिता क्षेत्रबाट ठुलो अपेक्षा हामीले के गर्न आवश्यक छ भन्दाखेरि अब गुनासो होइन, यो समृद्धिको बाटोमा कसलाई कहाँ हिँडाउने हो भन्ने कुरोको तपाईँहरूको इन्टरभेन्सनको आवश्यकता छ, तपाईँहरूको मतको आवश्यकता छ, तपाईँहरूको विचारको आवश्यकता छ। बडो सजिलो हुन्छ इतिहासका कुराहरू हामीले लेख्नको लागि, तर भोलिको दृष्टिकोणलाई उतार्नको लागि तपाईँहरू जस्तो सोच, तपाईँहरू जस्तो सृजना अरूसँग हुन सक्दैन। त्यसैले पनि पत्रकारिता क्षेत्रले अहिले जुन प्रदेशको हामी समृद्धिको कल्पना गरिरहेका छौँ, त्यो प्रदेशको समृद्धिको लागि आफ्नो तपाईँका कलमहरूको नितान्त जरुरी छ, जसले हामीलाई अगाडिको बाटो फैलाउनको लागि ठुलो मद्दत र भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ।
धन्यवाद मन्त्री सर। म डाक्टर साहबतर्फ फर्कन्छु। साउनदेखि तपाईँ यही प्रदेशमा रहनुभएको छ, खास गरी तपाईँले सबै कुरा बुझ्नुभएको छ अर्थतन्त्रका अवयवबारे। अर्थतन्त्रका सूचकाङ्कहरू असाध्यै निराशाजनक रहेका छन्। हामीले प्रदेशकै अर्धवार्षिक समीक्षा हेऱ्यौँ भने देखिन्छ हामी विकास बजेट खर्चै गर्न सकेका छैनौँ। हामीले नीति तथा योजनामा जे कुरा उल्लेख गऱ्यौँ ती सबै कुरा भएका पनि छैनन्। तपाईँ सम्भवतः मलाई लाग्छ नयाँ बजेटको तयारीमा पनि हुनुहुन्छ र तपाईँले यी सबै जिल्लामा घुमेर के छ आवश्यकता भनेर पहिचान पनि गर्नुभएको छ। यो एक वर्षमा खास गरी प्रदेश सरकारले गरिरहेका कामहरूलाई फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ?
अब यसलाई दुईटा पक्ष छ। एउटा हाम्रो चाहिँ मन्त्रालयको आन्तरिक तयारी हो। हामी यो पहिलो वर्ष यो वर्ष चाहिँ आन्तरिक उसमा सरकार बन्यो, स्ट्रक्चर छ, वर्किङ प्रोसिडियरहरू छैन। अब 145वटा कार्यविधि बनायौँ हामीले। अब यो उसलाई चाहिँ एकैचोटि जम्मै बजेट राखिदिएर मात्रै हामीलाई पब्लिक एकाउन्टेबिलिटी हुन्छ, पब्लिक त्यसलाई खर्च गर्ने सिस्टम छ, यसै राखेर खर्च गर्नु पाइँदैन, सबै कार्यविधि बनाएर जानु पऱ्यो। त्यो गर्दाखेरि यो भनौँ प्रदेश सरकार सञ्चालन गर्नेमा आधार निर्माण गर्नमा प्रशस्त कामहरू गऱ्यौँ हामीले। मैले भन्नुहुन्छ भने म आफै लेख्छु, इङ्ग्लिस नेपाली दुइटै लेख्छु होइन, अनि म 4-5 घन्टाभन्दा नसुतिकन काम गरिरहेको छु। यो लेभलको चाहिँ 5-7 जना मान्छेले हामीले रेगुलर काम गर्दाखेरि पनि यो लेभलमा ल्याउन सकेका छौँ। त्यसलाई हामीले अबको वर्षदेखि कार्यक्रमहरू इम्प्लिमेन्टेसन गर्नलाई धेरै पूर्वाधारहरूको निर्माण गऱ्यौँ। पूर्वाधार पनि महत्त्वपूर्ण पाटो हो। एउटा पूर्वाधार निर्माण गर्ने क्रममा हामी अगाडि नै भयौँ। अरू प्रदेशहरूको पनि सम्पर्कमै छु म, अनि अब कतिपयमा सहकार्य पनि हुन्छ, सोधनी पनि हुन्छ र चाहिँ अरूमा। र दोस्रो चिज हामीले प्रदेश कहाँ छ र प्रदेशको अर्थतन्त्र कुन दिशातिर मोडिया छ, अब जानुपर्ने दिशा कुन हो भन्नेमा क्लियर पिक्चर सहितका दुईटा दस्तावेजहरू प्रकाशन गरेका छौँ। त्यो दस्तावेजहरू प्रकाशन गर्दाखेरि हामीले कन्सल्टेन्ट पनि हायर गरेनौँ, हामीले आफ्नै होम ग्राउन्ड भनौँ न, हामी आफैले मेहनत गरेर सबै मान्छेहरूसँग सम्पर्क गरेर विश्लेषण गरेर यो ल्याएका छौँ। यसले चाहिँ हाम्रो अबको यो चाहिँ प्लानिङको बेस र हाम्रो इकोनोमीलाई कतातिर लैजाने डोर्याउने भन्ने उसमा चाहिँ क्लियर पिक्चरहरू चाहिँ तयार गरेका छौँ। यो चाहिँ ठुलो कुरा हो। अब चाहिँ यसको डायग्नोसिस भइसकेपछि जापानमा के भनिन्छ भने प्लानिङको प्रब्लम आइडेन्टिफाई भयो भने 50% चाहिँ समस्या समाधान भयो भन्दा छन् कि जापानिजहरूले। हामीले त्यो लेभलमा चाहिँ विश्लेषण गरेर हामीले ग्राउन्ड रेडी गरेका छौँ। अब दोस्रो पाटो चाहिँ हामीले राखेको चाहिँ बजेटको इम्प्लिमेन्टेसनको पाटो अलिक कमजोर भयो भनेर चाहिँ जुन इस्यु उठाउनु भयो, त्यसमा चाहिँ हामीले यसलाई चाहिँ हामीले सबै गरेका छौँ भन्दैनौँ। हामीले यथार्थमा भन्दै जाँदा अब यो पब्लिक एकाउन्टेबल हुनाले पहिले हामीले त्यसको कार्यविधि बनाउनु पऱ्यो, टिओआर बनाउनु पऱ्यो, बिडिङमा जानु पऱ्यो। अनि कर्मचारी छैन, हामीले चाहिँ 2100 कर्मचारी भएको दरबन्दी भएको ठाउँमा 500 कर्मचारी लिएर काम गरेका छौँ। त्यस पनि हाम्रो कर्मचारीले रात दिन गरेर उसको मेजोरिटी उसको चाहिँ त्यसको चाहिँ ठक्का लगाइसक्यो। अब भनौँ हामीले त सुरु गरेका पुल त 6वटा त निर्माणै गरिसक्यो, गरेर उद्घाटन गरिसक्यो 6-7 महिनामा। अनि त्यसलाई चाहिँ जुन हामीले चाहिँ इम्प्लिमेन्टेसनमा लागेका छौँ त्यसलाई स्पिड मोनिटरिङ गरेर अहिले चाहिँ हामीले यो स्थितिको मैले यो दुईवटा डकुमेन्टहरू हजुरहरूले नपढ्नु भएको भए हाम्रो वेबसाइटमा छ। यी डकुमेन्टहरूमा चाहिँ 7वटा चाहिँ मेजर डिपार्चर डिमान्ड गरेको छ कि त्यो हाम्रो अबको चाहिँ प्लानिङ र इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यो मेजर डिपार्चर के हो, मैले 1 मिनट टाइम लिएर भन्छु। अहिलेको चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ कस्तो भयो भन्दाखेरि सहरी क्षेत्रमा आयातित सामान ल्याएर बेच्न र नाफा खाने, ग्रामीण क्षेत्रको निर्वाहमुखी भयो। अब यसलाई चाहिँ हामीले चाहिँ सामान आफै उत्पादन गरेर नबेचेसम्म समृद्धि चाहिँ हासिल हुँदैन। अबको हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी कसरी बनाउने भन्नेमा एउटा डिपार्चर डिमान्ड गरेको छ, त्यसलाई कसरी लैजाने भन्ने छ। दोस्रोमा हामीले पर्यटनलाई चाहिँ हामीले उसको गण्डकी प्रदेशको चाहिँ समृद्धिको आधार भन्यौँ। अब यो पर्यटनको चाहिँ ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केज कस्तो छ भनेर एकदम सूक्ष्म रूपले योजना आयोगले चाहिँ विश्लेषण गरेर हेरेको छ। हेर्दाखेरि अहिलेको टुरिज्म लोकल प्रड्युसरसँगको चाहिँ एकदम घनिष्ठ सहकार्य गरेको छैन, इम्पोर्टेड सामानहरू युज गरेको छ। जसले चाहिँ होटल सञ्चालन गर्नुहुन्छ उहाँले प्रफिट खानु भएको छ र त्यसमा इम्प्लोइमेन्ट अलिअलि पाएको छ र लोकल प्रड्युसरसँग चाहिँ सम्झौता छैन। सिङ्गापुर बाहेक अन्य कन्ट्रीको चाहिँ टुरिज्मले त्यो उत्पादक समूहसँग चाहिँ सम्झौता गरेर सिधै लिने र बिचमा बिचौलियालाई चाहिँ प्रवेश नगराएर इकोनोमीको व्यापार र फरवर्ड लिङ्केजहरू व्यवस्थापन गरेर इकोनोमिक ग्रोथ भएको छ। हामीकोमा चाहिँ त्यो आइसोलेसनमा चलेको हुनाले अबको डिपार्चर कहाँनिर डिमान्ड गरिरहेको छ भने हाम्रो पर्यटनलाई लोकल उत्पादकसँग कसरी घनिष्ठ सहकार्य गरेर अगाडि लैजाने क्षेत्रमा चाहिँ डिपार्चर डिमान्ड गरिरहेको छ। अब अर्को चाहिँ ऊर्जा, हाम्रो चाहिँ प्रस्पेरिटीको अर्को माध्यम हो। ऊर्जालाई हेर्दाखेरि अहिले चाहिँ हामीले भनौँ 448 मेगावाट हो, 30 मेगावाटको भर्खरै एउटा प्लान्ट चाहिँ कम्प्लिट भएको छ, 475 मेगावाट जति अहिले चाहिँ प्रड्युसर भएको छ।